मैले होमवर्क त त्यति धेरै पाइनँ टिचर्स आइसिटीमा र प्राइभेटमा पनि अलिअलि पाएँ होमवर्कहरू होइन। मलाई लाग्छ यसमा धेरै सर म्यामहरूले अझ प्रयास गर्दै हुनुहुन्छ होला। हामी यसमा विशेष त क्वेसनहरूलाई नै, क्वेसनमा भएका फिगरहरू कसरी बनाउने भन्ने कुराहरूलाई नै जोड गर्नेछौँ। आज हिजो हामीले एङ्गल अनि त्यस पछाडि एक दुईवटा चित्रहरू बनाएका थियौँ, त्यसैलाई आज अलिकति थपेर अरू एक दुईवटा चित्रहरू सर म्यामहरूलाई बनाउन सिकाउँछु। जस्तै एउटा पिरामिड बनाउन आज सिकाउँछु। मेरो भिडियो त के अरे स्क्रिन त सेयर भइरहेछ नि सर म्याम? सुनिराख्नु भएको छ ल, म अलिकति
सर भएको छ सर, भएको छ। भएको छ सर, भएको छ।
म अहिले सुरुमा चाहिँ एउटा ट्र्यापिजियम भनौँ न होइन, अथवा त्रिभुजलाई चाहिँ हामीले बेस थपेर, आयत बेस थपेर त्रिभुजमाथि उभ्याउने खालको एउटा बनाउँछौँ है त।
सर यो पेज
हजुर सर, के भन्न खोज्दै हुनुहुन्थ्यो?
ए यो पेज एकदम यो यसरी आउँछ कुनै कुनै बेलामा, यो जुम भएर, यसलाई जुम आउट गर्ने के गर्नुपर्छ सर?
कन्ट्रोल 1 थिचिदिनु भयो भने हुन्छ सर।
कतिको छ यसले?
कन्ट्रोल 1 थिच्नुहोस् न।
ए कन्ट्रोल 1 थिच्यो भने ए हस् सर, हस्।
कन्ट्रोल 2, कन्ट्रोल 4 यसरी त्यहाँबाट जुम बढाउँदै जाँदा हुन्छ सर।
ए कन्ट्रोल 1ले चाहिँ डाउन ए तल ल्याउँछ सर?
हजुर, 100%मा आएको हुन्छ।
ए हजुर।
त्यसबाट अरू त्यसरी गर्दै गर्दै जाने हो। एक स्टेप मात्रै झर्छ सर, थिचिराखेर त्यो चेन्ज हुने होइन। कन्ट्रोल 1ले एउटा निश्चित स्थानमा ल्याउँछ।
ए हिजो थोरै दुःख दिएन त्यसले। हजुर हस्।
मैले एउटा स्क्वायरमा चाहिँ पिरामिड कसरी बनाउने अलिकति गराउन खोजेँ सरहरूलाई। तपाईँले स्क्वायर यहाँबाट लिनु भए पनि हुन्छ होइन। सो यसलाई सिप थिचेर तान्नुभयो भने स्क्वायरै हुन्छ। यसलाई स्क्वायर यसरी लिन पनि सक्नुहुन्छ र स्क्वायर लिइसक्नु भएपछि चाहिँ यसलाई हामीले बङ्ग्याएर, अलिअलि बङ्ग्याएर पनि राख्न सक्छौँ। यसरी बाङ्गो राख्न पनि सकिन्छ, तर यसमा चाहिँ अब यहाँ बङ्ग्याउने खालको चाहिँ छैन यो। यत्तिकै राखेर एउटा योबाट चाहिँ अलिकति कठिन हुन्छ। पहिला नै तपाईँहरूले यहाँ यसले चाहिँ गरिदिनु भयो भने पेन टुलको प्रयोग गरेर गर्नुभयो भने हुन्छ। अलिकति मैले सुरु गरेँ यसरी। यसले एउटा सर कोरिदिनुहोस् कस्तो खालको आफूले बनाउन चाहेको हो होइन।
ल भाँचियो।
अलिकति बाङ्गो टेढो हुनसक्छ, यसलाई फेरि हामीले बराबर बनाउन सक्छौँ। त्यो बिस्तारै सारेर पनि बनाउन सक्नुहुनेछ। अब यसमा मैले फेरि पेन टुलकै प्रयोग गरेँ। त्यही माथि पोइन्टमा क्लिक गर्दा चाहिँ यसले अर्को प्लस गरिदिन्छ। थोरै छोडेर अलिकति अलिकति भाग छोडेर गर्नुहोला, अनि पछि तानेर मिलाउन पनि सक्छौँ हामी। अब केन्द्र चाहिँ यसको हामीले कहाँ राख्ने हो हेर्नुहोला होइन, कतिकोमा राख्ने। र त्यस पछाडि सिप थिचेर सिधा बनाउनु पनि सक्नुहुन्छ। डबल क्लिक गरिदिनुहोस्, यहीँ इन्डिङ। अब अर्को यहीँबाट हामीले अर्को यता तान्दा नि भयो अथवा यहाँबाट प्लस गरेर लानु हुँदा नि हुन्छ। यसरी यहीँ डबल क्लिक गरिदिँदा हुनुहुन्छ। अझै यता ल्याउनु पर्ने छ नि, यसैले हामीले यहीँ प्रयोग गर्न पनि सक्छौँ। र यहाँ चाहिँ डबल क्लिक गरिदिनुहोस्। एउटा रेक्टेङ्गल स्क्वायरभित्र चाहिँ हामीले पिरामिड बनाएका छौँ। यसरी हामी बनाउन सक्छौँ। जति सक्दो धेरै बनाउनु भयो, जति प्र्याक्टिस गर्नुभयो त्यति राम्रो बन्दै जान्छ। अब यहाँ अलिअलि हेर्दा कोल्टे कोल्टे भए जस्तो देखिन्छ होइन। अब यहाँ अलिअलि माथिहरू नमिलेको छ, यसलाई अलिकति थोरै यो सेपलाई चाहिँ हामीले यतापट्टि सार्यौँ भने अलिकति स्पष्ट देखिन्छ, नभए हामीलाई त्यहाँ त्यति स्पष्ट देखिँदैन। पिरामिड अलिकति ओभरल्यापिङ भए जस्तो देखिएको छ। यसरी एरो कीको प्रयोग गर्नुहोस् र यसलाई माथि बढी भएको छ, अलिकति घटाउनुहोस्, घटाउन सक्नुहुन्छ यसरी। साइज, अब यसलाई साइज यो जुन हाम्रो रेखाहरूको साइज छ सानो छ, अहिले एक्सपोर्ट गर्दा मधुरो आउन सक्छ। यसलाई हाइलाइट गरेर सबैलाई हाइलाइट गर्नुहोस् र यो basic stroke basic P1 PT भन्ने ठाउँमा क्लिक गर्नुहोस् र यहाँबाट बढाउन सक्नुहुन्छ। कति 4 6 कति चाहिने हो त्यति राख्नुहोस्।
अब हामीलाई यो धर्का चाहिँ टुक्रा चाहिन्थ्यो, टिकटिक चाहिन्थ्यो भने चाहिँ यसलाई टुक्रै गर्नु पर्थ्यो है। मैले सिँगै गरिदिएको छु। यदि मलाई यहाँ टुक्रा चाहिन्थ्यो भने टुक्रै गर्नु पर्थ्यो, टिकटिक राख्ने भए चाहिँ। जस्तो यसलाई डिलिट गरेँ मैले, यहाँ मलाई टिकटिकै चाहिन्थ्यो भने चाहिँ यहाँबाट अर्को तान्नुपर्छ। यसले यी जोडिदिएको छ, डबल क्लिक गर्नुहोस्। यहाँबाट यसरी यो पेन टुलै प्रयोग नगरिकन अर्को लाइन टुल प्रयोग गर्न पनि सक्नुहुन्छ। लाइन टुलले चाहिँ अलिकति सजिलो हुन्छ, डबल क्लिकहरू गर्नु पर्दैन। अब यसलाई मैले टिकटिकमा कन्भर्ट गर्ने भए यहाँ क्लिक गर्नुहोस् र यहाँ पहिला कति 4 नै राखौँ, नो ड्यास भनेको ठाउँमा ड्यास राखिदिनुहोस् यसरी। अब यी सेपहरूको पनि त्यस्तै टिकटिक चाहिन्छ भने त्यही आधारमा गर्नु होला। टिकटिकको लागि चाहिँ टुक्रा टुक्रा बनाउनुहोस् अनि मात्रै टिकटिक बनाउन सक्छौँ। यसरी भयो। अब नामहरू लेख्न त पक्कै पनि सक्नुहुन्छ सर म्यामहरूले होइन। त्यस्तै गरेर बेलना बनाउनु पऱ्यो भने मैले अर्को एउटा थपिहालेँ सँगै। हामीलाई बेलना बनाउनु पऱ्यो भने नि बनाउन सक्छौँ। यही सर्कल यसैलाई हामीले बेलना चेन्ज गर्न पनि सक्छौँ। यसले यहाँबाट चेन्ज भयो भने मात्रै, हाम्रो यहाँ चेन्ज भएन, यसले पेन टुलकै प्रयोग गरौँ। सिफ्ट डबल क्लिक गरेँ मैले र यसलाई यो अलिकति बढी भएको छ, यता ल्याएर जोडिदिएँ। यसलाई हामीले बेलनाको रूप लिनलाई यसरी यसलाई तानिदिँदा हुन्छ। हामीले बेलना जस्तो यसरी बनाउन सक्छौँ, अथवा यो माथि सर्कलै ल्याएर राखिदिनु भए पनि हुन्छ। तपाईँहरूले सर्कल कसरी ल्याएर राख्ने त भन्दा यहाँबाट सर्कल तान्नुहोस्, थेप्चो चाहिन्छ, अलिकति थेप्चै बनाऊ, साह्रै गोलो पनि यहाँ राम्रो देखिँदैन। यसरी यहाँ राख्नुहोस् र यसलाई मिलाउनुहोस्। अब गोलोलाई हामीले मिलाउन सक्दैनौँ, यसलाई त पक्कै पनि मिलाउन सक्छौँ। यहाँबाट हाम्रो नोट आउँछ, यो नोटबाट यसरी तानेर मिलाउनु होला। यसरी सर्कल निर्माण गर्न सक्छौँ। यसरी यहाँ तल पनि त्यस्तै हामीले राखिदिँदा पनि हुन्छ। यसलाई चाहिँ भित्रपट्टि तानेर यतिसम्म मात्रै गर्दा नि हो, अलिकति सर्कलै ल्याएर राख्छु भन्दा नि हुन्छ माथिको जस्तै। तर यतिकै पनि भएको छ, यसलाई हामीले सर्कल नराखौँ है त। अब यसको पनि मोटाइ बढाउनु पर्यो। यसरी हाइलाइट गर्नुहोस्, यहाँ जानुहोस् र मोटाइ बढाइदिनुहोस्। यसरी एक्सपोर्ट पनि गर्न सक्नुहुन्छ। ल, मैले यहाँसम्म गरेँ। अलिकति सर म्यामहरूलाई नै स्क्रिन सेयर गरेर यहाँसम्म यति दुईटा चाहिँ बनाउन मैले अनुरोध गरेँ। एकजना सरले गरिदिनुहोस् त, सर अथवा म्याम। कोही बोल्नु भएन त? शकुन्तला म्यामले गरिराख्नु भएको छ। आवाज चाहिँ म्युट छ म्याम, तपाईँ त्यहाँ बोलिराख्नु भयो होला, यहाँ आवाज आइरहेको छैन।
हेरेँ मैले यो के यो पेन टुलै मजाले चलाउन जान्दिनँ हौ।
जति सक्दो चाहिँ प्रयास गर्नुहोस् होइन। त्यो स्टार्टिङ गर्नलाई एकपल्ट क्लिक गर्नुहोस् र अनि इन्डिङ गर्नलाई चाहिँ डबल क्लिक गर्नुहोस्।
त्यही त, डबल क्लिक गर्दाखेरि खोइ के हुन्छ हुँदो रहेछ, फेरि कुनै बेला चाहिँ हुन्छ, कुनै बेला हुँदैन है।
हजुर हजुर, त्यो हात नबसुन्जेल हो, बसेपछि सजिलो हुन्छ म्याम।
यसलाई चाहिँ कन्ट्रोल ए गरेर डिलिट गरेँ मैले। अब
भएन भने त्यो लाइन टुलै प्रयोग गर्नु हुँदा नि हुन्छ है।
चाहिँ मैले
सिप थिचेर तान्नुहोस्, सिधा तान्नु हुँदा चाहिँ।
अब यहाँ एक क्लिक गर्नु होइन?
हजुर, एकपल्ट मात्रै क्लिक।
यस्तो यो के हो?
त्यो अब त्यतिखेर सिप नथिच्नुहोस्, उसले सिधा जोडिन खोज्दैछ, तपाईँले जोड्ने ठाउँ बाङ्गो छ, त्यतिखेर चाहिँ सिप नथिच्नुहोस्, सिप नथिचिकन जोडिदिनु होला।
के के हुन्छ हुन्छ, यो त मैले त चलाउनै जानिनँ क्या मजाले।
हजुर।
पख्नु ल, म बनाउँछु अब चाहिँ। यसमै हात बसेन के। के आयो?
त्यसलाई थिचेर तान्नुभयो त्यही भएर।
अब यो एक्जिट गर्न खोज्दा फेरि यस्तो भएछ।
हजुर।
मैले चलाउन सकिनँ। मैले आइडिया चाहिँ बुझेँ कि सर, तर यो हात बसेन हौ पेन टुलमा।
अलिकति बिस्तारै हुन्छ म्याम, प्रयास
हुन्छ सर, मैले चाहिँ स्टप गरेँ अहिले।
ल
म गर्छु।
एकजना सरले गरिदिनुहोस् त, एकजना सरले।
सर म आएँ त।
हुन्छ सर, हुन्छ।
मैले सुरुदेखि नै गर्ने भए त।
हुन्छ सर, गर्नुहोस् न।
मैले पेन टुलकै युज गर्न खोजेँ। मैले यहीँबाट फेरि गरेको। र मैले यहाँबाट फेरि तान्ने, यहाँनिर जोड्न खोजेँ।
सर त्योभन्दा थोरै भित्रपट्टिबाट क्लिक गरेर गर्नुहोस् है, पेन टुलले चाहिँ त्यसलाई क्लिक लिइदिन्छ क्या सर।
हजुर, त्यही भइरहेछ।
डबल क्लिक गर्नुहोस् प्रिन्ट गर्नुहुँदा।
ल, अब अर्को फेरि यहाँबाट पोइन्ट लिनलाई चाहिँ यही सजिलो हुन्छ जस्तो लाग्यो मलाई, यही लिने भए।
हजुर। त्यो लाइन चलाउँदा नि हुन्छ सर।
यसलाई लाइनको पनि मैले प्रयोग गर्ने भएँ यहाँनिर चाहिँ। यसरी यो बनाउन सकिन्छ। अब सरले अघि भने जस्तै यसलाई ठुलो बनाउने लागि चाहिँ हामी बेसिक स्ट्रोकमा गएर यसलाई गएर यहाँनिर गएर हामी यसको साइज बनाउन सक्छौँ 6, यसरी बनाउन सकिन्छ। यसलाई मात्रै ठुलो हामीले डट बनाउनु पऱ्यो भने नो ड्यासमा गएर ड्यास ड्यास राख्न सकिन्छ। यसरी यसलाई बनाउन सकिन्छ सर। यति हो।
हजुर।
अर्को सरले बेलना पो बनाउनु भएको थिएन?
हजुर।
बेलनाको लागि फेरि यसैको मैले प्रयोग गर्न खोजेँ। हुन चाहिँ सजिलै हुन्छ, तर अलिअलि दुःख दिने मात्रै यो पनि। यसलाई यहाँ जोडाइदिएर यसलाई थोरै यसरी घुमाउन सकिन्छ। यसलाई बेल्नको लागि सर्कलको लागि यही सर्कललाई ल्याएर हामीले यहाँ ड्र गर्न सक्छौँ। हामीले बनाइसकेका सर्कल चाहिँ लगभग सबैजनाले बनाइसक्नु भएको छ। मिलाउनु चाहिँ पर्यो है। सब टुल्सको प्रयोग गर्न सकिन्छ। यसलाई सानो बनाएर अलिअलि अप्ठ्यारो चाहिँ हुँदो रहेछ मिलाउनलाई। अलिअलि गाह्रो चाहिँ हुने रहेछ सर बनाउनलाई।
यो सर्कल चाहिँ अलिकति के अरे बेल्न अर्को तरिकाले गर्नुहुँदा नि हुन्छ सर। पहिला सर्कल तानिदिनुहोस् दुईटा।
ए हजुर सर,
अनि छेउछेउमा लगेर जोडिदिनुहोस्, त्यो छिटो हुन्छ सर। दुईटा सर्कल बनाउनुहोस् त, त्यसैलाई डुप्लिकेट बनाउनु न सर।
दुईटा सर्कल हजुर।
तल माथि राखिदिनुहोस्, अनि त्यो दुईटाको साइडलाई चाहिँ जोडिदिनु भयो भने बेल्ना भइहाल्छ सर।
दुःख दुःख गर्ने हो। कन्ट्रोल सिफ्ट सी गरेर कन्ट्रोल डी होइन सर?
कन्ट्रोल सिफ्ट डी गर्नुभयो भने
सी गरेर डी गऱ्यो भने चाहिँ यसलाई चाहिँ यसरी यो चाहिँ चलाउन बिर्सिने बानी चाहिँ नराम्रो पनि ठिक नै।
अप्ठ्यारो भयो भने लाइन टुल नै प्रयोग गर्नुहोस् न।
जस्तो मात्रै भयो सर।
भइहाल्छ सर, ट्राई गर्ने हो नि
गर्न मैले चाहिँ यतिसम्म गर्न सकेँ, धन्यवाद। हुन्छ सर।
हुन्छ सर। म फेरि म्यामहरूलाई फेरि अर्कोचोटिको लागि चाहिँ तयार रहनु होला। म अलिकति फेरि स्क्रिन सेयर गरेँ। अब मैले यसलाई बाहिरपट्टि सारिदिएँ, त यसरी बाहिर सारेर राख्न पनि सकियो। अब एउटा सर्कलमा हामीले कुनै सेपहरू त्यस्तै जोड्न पनि हामी सिकौँ। सर्कलमा कसरी राख्ने, एउटा सर्कल बनाएँ मैले। स्पर्शरेखाहरू थुप्रै छन्, तर मैले एउटा नर्मल गरिदिन खोज्दैछु। पहिला सर्कलको केन्द्रबिन्दु चाहिँ पत्ता लगाउनुहोस्। मैले यहाँ सानो राखेँ, यो पछि हटाउँदा पनि हुन्छ। अब सर्कल ल्याइसकेपछि मैले पेन टुलै प्रयोग गरेँ है, लाइन टुल प्रयोग गर्नुभयो भने हुन्छ। मैले यहीँ क्लिक गरेँ र सिप थिचेर सिधा तानेँ। यसैलाई डबल क्लिक गरिदिनुहोस्, यहाँबाट हट्छ। अब फेरि यहाँबाट पनि मैले यतापट्टि यतिकोमा बाहिर निकालेँ। सेप अब सेम यही क्वेसनमै नहोला, मैले एउटा अन्दाजी मात्रै बनाइदिएँ। त्यस पछाडि अर्को हामीलाई यो अलिकति धेरै माथि गए जस्तो छ, थोरै तल ल्याएँ मैले। लिन साथै यो जोडिन्छ, यसलाई छोडिदिनु होला, अथवा तपाईँलाई सजिलोलाई यसैको प्रयोग गर्नुहुँदा नि हुन्छ। यसरी सिप थिचेर तान्नुभयो भने सिधा हुन्छ। मैले यति सिधै राखेँ। र अर्को चाहिँ यहाँबाट यसरी लगेँ यता।
यसलाई मैले चाहिँ मेरो उद्देश्य भनेको यो प्यारलल बनाउन खोजेको, यसको र अर्को माथि आउने, यसलाई पनि मैले प्यारललकै रूपमा यता लाने भएँ त। यसरी एडिट गर्न सक्छौँ हामीले। अब यहाँ अर्को लाइन चाहिन्छ हामीलाई, सिधा भनौँ, प्यारलल भने जस्तो सिधा। अब यो छोटो भएको मुनि अलिकति डाउन भयो, यसलाई हामी मुनिकोलाई माथि तानिदिन्छौँ यसरी। यसरी एरो कीको प्रयोग गरेर गर्छौँ। अब यहाँ प्यारलल भयो, इक्वेल भन्ने देखाउनु पर्यो। इक्वेल त हामी यसैले पनि दुईपल्ट धर्का तानेर देखाउन सक्छौँ। अब यसैलाई कन्ट्रोल डी गरिदिएर, सरी कन्ट्रोल सिफ्ट डी है, यहाँ डी मात्रै, कन्ट्रोल डीले मात्रै यहाँ हुँदैन, कन्ट्रोल सिफ्ट डी, यो दुईटा चाहिँ इक्वेल पनि छ भन्ने भयो। यसैलाई म दुईटालाई सेलेक्ट गरेर कन्ट्रोल डी गर्नुभयो भने अर्को आउँछ र यसैलाई क्लिक गरेर यता सार्न पनि सकिन्छ। यहाँ कन्ट्रोल डी आएन, मैले यतै लगेर ग्रुप पहिला गरेँ, कन्ट्रोल जी, कन्ट्रोल जी भनेको ग्रुप हो, कन्ट्रोल सिफ्ट डी। अब यसरी एरो सार्न सक्नुहुन्छ। हेर्नुहोस् त यहाँ अर्को आइसकेको छ। धेरै सानो भयो होला सरहरूलाई देख्नलाई होइन, म अलिकति बढाएँ यसरी। अब यो र यो प्यारलल पनि देखाउनु पर्यो हामीले। प्यारलल कसरी देखाउने त भन्दा यहाँ एउटा धर्का तानिदिनुहोस्, ठिक्क भयो, बाङ्गो भयो है। मैले जोडेका पनि यहाँ छुटिएको देखिँदैछ। यसरी जुम बढाएर पछि मिलाउन सक्नुहुन्छ। म यहाँ गएँ। अब प्यारललको लागि चाहिँ हामीलाई यहाँ ड्यास एरोहरू छ, कता फर्किएको बनाउने हो त्यसैलाई राखिदिनु भयो भने हुन्छ। जस्तो यही राख्न सक्छौँ हामीले। हेर्नुहोस् त, सानो धर्का तान्ने अनि त्यो प्यारलल देखिन्छ। फेरि यसलाई पनि त्यसै गरौँ, यहाँ सिप थिचेर सानो तानिदिनु हुँदा हुन्छ। अनि यसरी ड्यास लिइदिनुहोस्, एरो जुन एरो छ त्यो लिइदिनुहोस्। यसरी प्यारलल बनाउन सक्छौँ। अब यहाँ बिग्रेको देखिरहेछ नि त होइन, क्लिक गर्नुहोस् र यसैलाई यहाँबाट फेरि एकचोटि क्लिक गरेर सेतोमा कन्भर्ट हुन्छ त्यो पोइन्ट, अनि त्यतिखेर मिलाउनुहोस्। यहाँ छुटेको छ हेर्नुहोस् त, तल्लो चाहिँ, माथिल्लो त हामीले प्यारलल बनाएकै हो, सिधा नै छ त्यो। सबैभन्दा गाह्रो क्वेसन बनाउन चाहिँ म्याथ साइन्स नै गाह्रो हुन्छ होइन त सर म्याम? यति भइसकेपछि यसलाई मैले फेरि अहिलेकै सेपमा ल्याएँ। हेर्नुहोस् त, यसरी चेन्ज गर्न सकियो, एउटा बनाउन सक्यौँ। अब यसको सबै साइज एक्ज्याक्ट चाहियो नि त हामीलाई, एउटै सानो छ एक्सपोर्ट गर्दा त म यो त सानो भएर आउँछ। अब साइजहरू यहाँ बेग्ला बेग्लै पेन टुल पनि चलायौँ, अर्को पनि चलायौँ, त्यही भएर यसरी दिएन यसले। सर्कल पनि छ, अब सर्कलको लागि बेग्लै बनाउनुहोस्, 4 राखौँ, त्यस पछाडि यसलाई पनि 4 राखौँ। एउटै टुल चलाउनु भएको थियो भने चाहिँ एकैचोटि सेलेक्ट गरेर दिन्थ्यो तपाईँहरूलाई, हामीलाई होइन। यो एकैचोटि सेलेक्ट बेग्ला बेग्लै टुल प्रयोग गऱ्यौँ, काहीँ पेन टुल प्रयोग गऱ्यौँ, काहीँ सर्कल चलायौँ होइन, त्यसैले गर्दा एकैचोटि चेन्ज हुँदैन। यसरी अब अर्को एउटा सिकाउँछु अनि फेरि तपाईँहरूलाई म पालो दिन्छु। अहिलेको पालामा मैले कन्ट्रोल जी गरेँ है सर म्याम, बाहिर राखेँ, काम गरिसकेर यसलाई बाहिर स्टोर गरेर राख्दा हुन्छ। अब अर्को एउटा हामीले यो क्लासमै साध्यको रूपमा पढेका थियौँ। यसरी फिगर एउटा लिएँ। अब यसको चाहिँ पहिल्यै साइज मिलाउँदा साइज चाहिँ पहिल्यै छानेर गर्नुहुँदा नि हुन्छ। जस्तो यो धर्काहरू लिनुभन्दा अगाडि त्यसमा क्लिक गरेर चाहिँ तपाईँले साइज जस्तो पेन्सिल लिनुभयो, साइजलाई अगाडि नै तय गरेर राख्न पनि सक्नुहुन्छ अनि त्यही अनुसार चलाउँदा पनि हुन्छ। अब यसरी नै मैले यहाँबाट यहाँ जोड्ने भएँ, अलिकति बाङ्गो हुन्छ यो फिगर पक्कै पनि, यतिसम्म चाहिँ राम्रो देखिन्छ। अब साइज यसैमा लिउँ 4, यतापट्टिको पनि त्यसै गरौँ, त्यसलाई पनि 4 राखेँ मैले। एकैचोटि ग्रुप गरेर बनाउनु हुँदा नि हुन्छ साइज चाहिँ होइन, तर एउटै प्रयोग गर्नु होला टुल चाहिँ। मैले यहाँ लगेँ यसलाई। अब यो एउटालाई चाहिँ मिलाएर त्योबाट सिधा तानौँ, यसको पनि साइज बढाउँ, 4। यहीँबाट सिप थिचेर एरोकीले सरर तानिदिँदा नि हुन्छ, सिधा आउँछ। यो माथिको चाहिँ बढी भएको छ साइडको, यसलाई हामी घटाउँ, अझ अलिकति यता ढल्काउँदा पनि भयो। त्यस पछाडि हामीले यहाँबाट यसरी यता जोडेका हुन्छौँ। मैले यो साध्य चाहिँ ठ्याक्कै बिर्सेँ कुन साध्य थियो होइन। अनि यसरी पनि यसरी गर्न सकिन्छ र यो पनि प्यारालल हुन्छ। अब यो प्यारालल कसरी बनाउनु त भन्दा अहिले जसरी नै बनाउनुहोस्, थोरै सानो टिक्क मात्रै लिनुहुँदा नि हुन्छ यो। अनि यसमा कुन चाहिँ चाहिन्छ छान्नुहोस्। यो माथिकै राख्छु भन्दा नि भयो, तर त्यहाँ के भयो त साइज सानो भयो। 4को चलाएको थियौँ, 4को ठाउँमा यसलाई 6 बनाइदिँदा नि भयो, अझ ठुलो देखिन्छ। सरी, यसरी राख्दा पनि, तर यो चाहिँ त्यति राम्रो देखिएन, त्यसैले हामीले यसकै प्रयोग गरौँ, प्यारालल जस्तो देखिन्छ। फेरि तल्लोमा पनि साइज सानो छ 4, माथि त हामीले 6 राखेका थियौँ, 6 नै राखौँ। यसरी प्यारालल पनि बनाउन सकिन्छ। इक्वल छ भन्ने कुरो त हामीले देखाउनलाई दुईवटा धर्का तान्नलाई त सकिहाल्छौँ। यहीँबाट हामी दुईवटा धर्का तान्छौँ, कतिको चाहिन्छ, ठुलो चाहिन्छ भने ठुलै गर्नुहोस् र साइज मिलाउनुहोस्। यसैको कन्ट्रोल सिफ्ट डी गर्नुहुँदा नि हुन्छ। अनि त्यो तल, सरी, सिफ्ट डी यसरी पनि गर्न सक्नुहुन्छ। यतापट्टि नै अहिले लाँदा भइहाल्छ। कन्ट्रोल जी गरिदिनुहोस् र कन्ट्रोल सिफ्ट डी गरिदिनुहोस्, यहाँ डुप्लिकेट आइसकेको छ। यसरी गर्न सक्नुहुन्छ। अब ग्रुप गर्नलाई सबैलाई सेलेक्ट गरेर कन्ट्रोल जी अथवा मोडिफाईमा गएर ग्रुप गरिदिनु भए पनि हुन्छ। हुन्छ सर म्याम, मैले यतिमा फेरि स्टप गरेँ। सर म्यामहरूले यतिसम्म बनाउनु होला। मैले विशेष त अघि भनेको थिएँ म्यामहरूले एकचोटि गर्नुहोस् भनेर। एकजना म्यामले गर्नुहोस्, त्यस पछाडि सरले गर्नुहोला। एकजना म्यामले गर्नुहोस्। हस्तमाया लिम्बू म्याम हुनुहुन्छ, कमला भट्टराई म्याम, त्यस पछाडि निर्मला कार्की म्याम हुनुहुन्छ, शकुन्तला म्याम हुनुहुन्छ। एकजनाले गर्नुहोस् त। मेरो आवाज त सुनिराख्नु भएको छ नि?
सुनिरहेको छ सर। मेरो त यो नेट गएर गाह्रो भयो।
ए
बल्ल फेरि यो हटस्पट।
सर म त मोबाइलमा जोडिएको छु अनि स्कुलतिर छु है सर, म ल्यापटपमा छुइनँ आज।
ए ए हुन्छ हुन्छ, ल हस्तमाया म्यामले जोडिनु भएको छ। भन्दै गर्नुहोस्, तपाईँको आवाज आएको छैन।
चाहिँ ठ्याक्कै के गर्ने भन्ने कुरा पनि त्यति थाहा छैन कि सर।
एउटा होइन, अघि मैले बनाएकै बनाउनु हुँदा हुन्छ नि त। चित्र तपाईँलाई आफूलाई कन्सेप्ट त यस्तो बनाउने भन्ने त चाहिन्छ।
तपाईँले
म यहाँ तपाईँहरूलाई सिकाउँदाखेरि अगाडि नै यहाँ कपीमा चित्र कोरेर अनि यस्तो सिकाउँछु भनेर गरिरहेको छु होइन, तपाईँहरूले पनि त्यो चाहिँ गर्नुपर्छ।
हजुर हजुर, म ट्राई गर्दैछु सर, तपाईँले बनाउनु भए जस्तै चित्र बनाउनलाई।
हजुर।
यो समानान्तर देखाउनु पर्ने छ होइन सर हामीले?
हजुर।
ल के भयो यो?
यो जोडिएन त सर, यसलाई के गर्नु पर्यो अब?
जुम बढाउनुहोस् र अनि जोड्नुहोस् न। कन्ट्रोल F3 के अरे कन्ट्रोल 3 गर्नुहोस् त। के छ? कन्ट्रोल 3मा लिएन भने कन्ट्रोल 2 र कन्ट्रोल 4 छ, 3 साइड लिँदैन होला, कन्ट्रोल 4 गर्नु त। अब अलिकति सिप थिचेर ह्यान्ड्स, सिप थिचेर के अरे स्पेस थिचेर तान्नुहोस्, ह्यान्ड्स ग्लोबल आउँछ।
हुन्छ।
कन्ट्रोल 4 गर्नु न, अलिक ठुलो हुन्छ र काम गर्न सजिलो हुन्छ।
कन्ट्रोल 4 गरेपछि यो माथि गयो सर, अनि त्यो
तान्नुहोस् न अब ह्यान्ड्स ग्लोबलले।
हस् सर। अब यो हामीले उयो देखाउनको लागि के गर्नु पर्छ सर? यो सानो धर्का नै त्यो लाइन टुल नै युज गर्दा हो?
लाइनै तानिदिने हो अनि त्यसमा एरो दिने हो म्याम।
ए, लाइन तानेपछि हामीले यहाँ
ठुलो लाइन भयो म्याम, सानो टुक्क दिने हो क्या।
ए यो ठुलो भयो, फेरि यहाँ यसमा सेलेक्ट यसमा जानु पर्यो होइन, सानो लिने यत्रो। अब हामी यसो कहाँ जानु पर्यो सर?
हुन्छ।
हामीले
हो त्यो स्टक बेसिक भन्नेको अब तल नो ड्यास भन्ने छ तल, ए नो मात्रै, नो मात्रै, नो मात्रै छ तल, नो ड्यास होइन, त्योभन्दा मुनि नो राइट साइडको चाहिँ हजुर नन चाहिँ रहेछ है, मैले यहाँ नो पढेँ हजुर।
नो ड्यास नन यसमा
त्यो अब लामो धर्का भएकोले हेर्नु त अलिकति बढी त्यो देखिएको छ क्या, थोरै धर्का हो भने चाहिँ त्यस्तो देखिँदैन।
गर्नुपर्छ।
हजुर
यसलाई नि सेम सानो धर्का पारेर फेरि यो पेनको प्रोपर्टिजमा गएर ननमा गएर यो एरो दिनु पर्यो होइन सर?
हजुर।
अब यो सानो सानो धर्का अघि गर्नुभएको थियो नि, के भन्छ त्यसलाई? मलाई त त्यो भन्न पनि आउँदैन है सर।
इक्वल
ए
बराबर, यो साइडसँग यो साइड चाहिँ बराबर छ भनेर देखाउने, इक्वल छ भनेर देखाउने, एउटा ड्यास दिएर पनि हुन्छ, दुईटा दिएर पनि हुन्छ।
त्यो बराबर दिनलाई हजुर सर। यो चाहिँ के भन्छ लाइन टुलबाट हामीले यसरी गर्दा नै हुन्छ होइन त त्यसको लागि?
हजुर हजुर।
यो त कस्तो तलमाथि तलमाथि जस्तो भयो त,
त्यही यतापट्टिकोलाई कपी गर्नुहुँदा भइहाल्थ्यो।
कपी गर्नु पर्ने छ मैले सर। ल अब अरू के गर्नुपर्छ
हुन्छ, भइहाल्छ। यसमा हामीले गरेको त्यति नै थियो होला होइन र? ए तल सर्कलभित्र राखेका थियौँ।
सर्कलभित्र?
सर्कल अब अघि बनाउनु हुँदा चाहिँ सजिलो हुन्छ, ठिकै छ, यतिको बनाउनु भयो भने हुन्छ म्याम।
ल हस् सर, मैले स्टप गरेँ है सर।
हुन्छ हुन्छ।
ल हस्।
अब एकजना सरले गर्नुहोस् न,
सर।
एकजना सरले गर्नुहोस्।
सर, जस्तो जस्तो दुईटा फिगर हामीले बनाइयो होइन त्यसमा सर, अनि त्यसको त्यो सेन्ड बिहाइन्ड फरवर्ड भन्ने हुन्छ हुँदैन यसमा?
हजुर हजुर हजुर। त्यहाँ हुन्छ सर, एरेन्ज अगाडि पछाडि ल्याउने पनि हुन्छ। त्यो कलर लाउनु भएको बेला चाहिँ त्यो चाहिन्छ, अहिले हामी कलर प्रयोग नगरेकोले गर्दा त्यो कुरो गरेका छैनौँ सर। रमाकान्त सरले गर्नुभएको जस्तो लाग्यो।
ए।
रमाकान्त सर बोल्दै गर्नुहोस्।
नमस्कार सबैजना सर मित्रहरूमा नमस्कार सर।
नमस्कार।
सर आज मैले भर्खर अहिले चाहिँ लाइन कटेर अहिले भर्खर मैले कनेक्ट गरेको, यसमा सर केही आएन होला।
हजुर, यो प्रोग्राम ठुलो बनाउनुहोस्। अब फाइलमा जानुहोस् र न्यू गर्नुहोस् सर। सर यो त फोटोसप चलाउँदै हुनुहुन्छ त?
त्यो केमा गर्नुपर्ने हो?
फ्री ह्यान्ड सिकाएको हो सर आज त हामीले। सरले फ्री ह्यान्ड इन्स्टल गर्नु भएको छ छैन?
छैन सर, त्यो त अब इन्स्टलै गर्छु।
इन्स्टल गर्नुहोस् ल, इन्स्टल गर्नुहोस् न। त्यहाँ लिङ्क मैले मेरो ब्लगमा राखिदिएको छु, त्यहीँबाट डाउनलोड गर्नुहुँदा हुन्छ सर।
च्याट बक्समा पनि लोड गर्दैछ।
च्याट बक्समा छ सर।
हुन्छ।
लोड हुँदैछ सर।
ए च्याट बक्समा सरले राखिदिँदै हुनुहुन्छ अरे, त्यहाँबाट डाउनलोड गर्नुहोस्। यही जुमको च्याट बक्समा छ सर।
ल
हुन्छ सर, स्क्रिन सेयरलाई स्टप गरिदिनुहोस्।
ल ल।
हुन्छ सर, स्क्रिन सेयर स्टप गरिदिनुहोस्। अब एकजना सरले गर्नुहोस् न। राजु सरले गर्नुभयो। हजुर सर, बोल्दै गर्नुहोस्। राजु सर आवाज आएन, म्युटमा हुनुहुन्छ, बोल्या बोल्याइ हुनुहुन्छ होला, यता सुनिएको छैन है राजु सर।
ए फेरि बन्द गरेर चिच्याएको चिच्याइरहेको छु नि सर म त। ल यहाँ सुन्नु है सर, अब मैले चाहिँ होस् त यतिको चाहिँ बनाउन सकेँ। मलाई त्यो यो पेन टुल चाहिँ एकदमै गाह्रो लाग्यो।
हजुर।
अहिले तपाईँले यो गर्नुभएको चाहिँ अर्को त पेन्सिल लाइन टुल चाहिँ सजिलो नै लाग्यो होइन।
लाइन टुलै प्रयोग गर्नु हुँदा नि हुन्छ। हजुर हजुर हजुर
अब अघि अर्कै फिगर बनाउनु भएको सरले, मैले चाहिँ अब यस्तो चाहिँ बनाएँ अहिले अघि त्यहाँ गर्दै गर्दाखेरि होइन।
हजुर
अब यसमा यो दुईटा बराबर छन् भनेर देखाउनु पर्यो र यहाँ बराबर दिनु पर्यो नि त सर।
हजुर हजुर, लाइन टुलकै प्रयोग गर्नुहोस्।
हजुर, लाइन टुलकै प्रयोग गरेर मैले त यसमा चाहिँ रहेछ फेरि यसमा ल के आयो फेरि क्यान्सल गरेँ
क्यान्सल गरिदिनु, डबल क्लिक गर्नुभयो। त्यो पेन टुलभित्र दुईवटा टुल छ, त्यही भएर त्यहाँ त्यसले सोध्दै थियो।
त्यस्तै। हजुर, ए यसबाटै हुन्छ सर होइन त।
हजुर,
अब यसबाट सिफ्ट थिचेर तानियो भने चाहिँ आउँछ होइन।
थोरै तानिदिनुहोस्।
अब यसैलाई यो सिलेक्ट भइराखेकै छ, कन्ट्रोल सिफ्ट डी थिच्यो भने अर्को आयो, त्यसैलाई तल तान्दाखेरि दुईटा भयो होइन त सर।
हजुर हजुर हजुर, डी। हजुर,
अब यसलाई अब फेरि हामीले पुरै कपी गरेर अर्कोतिर पनि देखाउनु पर्यो भने चाहिँ यी दुईटालाई एक यहीँ थिच्दा आउँछ कि के गर्नु पर्यो?
सेलेक्ट, घेरेर सेलेक्ट गर्नु न, घेरेर।
ए दुईटालाई यसरी सेलेक्ट गर्नु पर्यो नि।
हजुर,
भनेपछि अब ग्रुप गर्नु पर्यो है सर। कन्ट्रोल जी पनि गर्नु पर्यो नि कि होइन सर?
हजुर हजुर, गर्दा हुन्छ सर।
कन्ट्रोल जी गरेर अब उता तान्दाखेरि दुइटै जान्छ त? ए एउटा मात्रै गर्दाखेरि
होइन, ग्रुप गर्नु भएपछि अनि दुइटै जान्छ सर।
मैले ग्रुप गरिनँ र
ग्रुप गर्नुभयो भने बाहिर एकपल्ट क्लिक गर्नुपर्छ सर त्यो ग्रुप।
एकछिन है सर।
हजुर, अनि गरिहेर्नु त, कहिलेकाहीँ त्यसो छुट्टिन्छ क्या त्यो।
यसलाई एकपल्ट गरेँ, मोडिफाईमा गएर ग्रुप पनि गरेँ होइन।
जाँदै जाँदै थियो सर।
अब
ए ग्रुप।
ग्रुप गरिसकेपछि बाहिर गरेँ,
एकपल्ट बाहिर क्लिक गर्नुहोस्, बाहिरपट्टि, अनि अब क्लिक गरेर लानु।
अब कपी गरिएको छैन नि।
ए कपी गर्नु भएको छैन भने त्यसलाई क्लिक गर्नुहोस्, कन्ट्रोल सिफ्ट डी गरिदिनुहोस् न।
अनि हो त चाहिँ गरेछ कि कपी नगरी ग्रुप मात्रै गरेर गएछ, त्यो मात्रै गयो।
हजुर हजुर
डी गरिसकेपछि चाहिँ कपी भयो, अब चाहिँ जाँदो हो त्यो मात्रै यो पनि होइन।
हजुर
अच्छा हो, यही त हुने कुरो होइन सर।
हजुर।
यो त धेरै बेर पो लाग्ने भयो त्यसरी लाँदा, कि बोकेर ठिक्कै लाँदा पनि जान्छ?
होइन, माउसले तानेर लाँदा भइहाल्छ नि स्वाट्ट।
ए माउसले तानेर लाँदा पनि ए गयो गयो, यसरी राखियो, यो भयो।
हजुर
अब माथि यहाँ एरो दिनु पर्यो भने चाहिँ फेरि त्यही लाइन टुलमै जाने होइन, अनि त्यस पछाडि सानो धर्को दिने होइन त सर, सानो धर्को दिने, त्यस पछाडि भनेको यस बेसिकमा जानु पर्यो होइन।
हजुर हजुर हजुर, स्ट्रोक बेसिकमा जानुहोस्।
स्ट्रोक बेसिकमा गइसके पछाडि भनेको कहाँ पो थियो अब त बिर्सेँ त फेरि।
त्यो नो नन भन्ने छ नि, नो ड्यास भन्दा मुनि नन भन्ने छ, राइट साइडतिर जानु,
एरो दिने त ए न देखेँ देखेँ सर, तर उल्टोतिर पो आयो त मेरो त सर धर्को।
राइट साइडतिर जानु न, अर्को अर्को त्योभन्दा अर्को।
ए ए ए ल ल, भनेपछि यो चाहिँ सही देखिन्छ भन्ने कुरा आएको थियो होइन।
हजुर हजुर,
यहाँनिर
सानो साइज हो, सानो साइज भयो सर। साइजमा जानुहोस्, माथि 1 छ नि, माथि 1 छ।
ए 6 4 गर्नु पर्यो सर होइन।
हजुर
ल 4 गर्दाखेरि ए आइसक्यो त त्यो होइन सर।
हजुर,
त्यसलाई यसरी माथि कता गयो फेरि?
त्यहाँ कर्सर चल्दैछ, त्यो हामीले साइज जहाँ मिलाएको थियौँ त्यहाँ चेन्ज हुँदैछ सर।
ए ए ए ए ए त्यहाँ 4 कति हो
त्यो गरेपछि इन्टर गरिदिन नबिर्सिनु होला। क्लिक गर्नु भएर इन्टर या बाहिरपट्टि कतै क्लिक गर्नु होला।
इन्टर गरेँ।
अब यसलाई बढाउन चाहिँ के गर्नु पर्छ सर? यो सानो देखियो नि हेर्नु त।
केलाई सर? धर्कालाई?
ए त्यही धर्कालाई।
ए साइजै बढाउने हो सर, साइज। त्यही अघि हामीले जहाँ साइज बढा, हजुर हजुर, माथि माथि 4 भएको ठाउँमा 6 बनाउनु न।
ए साइजै बढाएर चाहिँ अब चाहिँ यसलाई तलमाथि सार्न सकियो अलिअलि गरेर होइन।
हजुर होइन होइन त अब अहिले पनि त्यहीँ।
यति यति इन्टर गर्नै बिर्सेन।
हजुर यतापट्टि क्लिक गर्नुहोस् अनि त्यसलाई हुन्छ कन्ट्रोल सिफ्ट
अब यसैलाई कपी गर्नु। अब चाहिँ यसलाई तलमाथि सार्न सकिन्छ होला नि।
सकिन्छ, कन्ट्रोल सिफ्ट डी गर्नुभयो सर।
अब गर्छु सर। ए कहाँ कोरियो भयो त यो त,
एरोमा हुनुहुन्छ, त्यो लाइन के अरे लाइन टुलमा हुनुहुन्छ।
कन्ट्रोल जे टु यो चाहिन्छ फेरि। हो यो टुल चाहिँ चेन्ज गरिराख्नु पर्दो रहेछ कि, त्यो बिर्सिहालिँदो रहेछ क्या सर।
हजुर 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 सर, हजुर सर्टकट कीहरू याद गर्नुभए पनि हुन्छ।
यसलाई यो सेलेक्ट भयो, यसलाई कन्ट्रोल डी गर्दा कन्ट्रोल सिफ्ट डी गऱ्यो भने अर्को निस्किन्छ होला होइन त।
हजुर
आयो। अब यसलाई चाहिँ माउसले टिपेर लाँदा भयो।
हुन्छ
यति कुरो होइन त सर। अब यसलाई करिब करिब कुरो जानियो कि सर, तर यो पेन टुल चलाउनको लागि चाहिँ हात चाहिँ बसेन क्या, त्यही मात्रै हो।
हजुर
त्यो गरिराख्दाखेरि चाहिँ हुने रहेछ।
होइन, के गर्दा कस्तो हुन्छ भन्ने कुरो चाहिँ अलिकति क्लियर नभएर हो। एकपल्ट क्लिक गर्नुहुँदा सेलेक्ट भएर के अरे एउटा क्लिक लिन्छ अनि क्लिक नछोडिकन जानुभयो भने चाहिँ त्यसमा के अरे नोट निकाल्छ त्यसले र बङ्ग्याउँदै जान सकिन्छ सर।
हजुर सर, कुरो बुझिएको छ तर हात मात्रै नबसेको रहेछ क्या सर।
सजिलो चाहिँ हुँदो रहेछ छिट्टो।
हजुर हजुर हुन्छ सर हुन्छ।
ल सर मैले स्टप गरेँ ल।
सर त्यो एरो ल्याउन चाहिँ जानिनँ हौ मैले, कतातिर छ अरे?
त्यही लाइनको मुनि ड्यासमा एकछिन स्क्रिन सेयर गर्नु न, स्क्रिन सेयर।
त्यो एरो ल्याउँदाखेरि नि,
हजुर
एरो ल्याउँदाखेरि एउटा लाइन त्यहाँनिर हुनैपर्छ बेस सर।
होइन, त्यही लाइनमै एरो लगाएको हो नि त सर हामीले। म अहिले देखाउँछु भएन भने सर।
ए
लिङ्क पठाइदिनु सर।
म्याम एकचोटि गर्नु त स्क्रिन सेयर। रमाकान्त सर च्याटमा लिङ्क छ त, दिप नारायण सरले लगाइदिनु भएको छ होइन दिप नारायण सर?
यसमा देखाएन कि
हजुर सर, लोड हुँदै होला सर, आउन आँट्यो होला।
यसमा?
ए लोड हुँदैछ अरे।
ए
20
मैले त यहाँ के के बनाइरहेको छु अलिअलि होइन,
आउन आँट्यो।
हजुर
6को छ क्या, अलि भद्दा देखिरहेछ, ठिक त्यही मात्रै हो।
ए गजब बनाउनु भएछ नि शकुन्तला मिसले त, धेरै राम्रो बनाउनु भएको छ।
अनि अब हातै बस्न गाह्रो हुने रहेछ हौ सर।
त्यो अलिक दिन त्यसो भएर त भइहाल्छ चलाउँदै जानुभएपछि। हिजो एकछिन खेल खेल्नु भएन अनि खेल खेलाइदिएको थिएँ मैले, त्यो खेलमा चाहिँ धेरै हात बस्थ्यो
कहाँ?
हिजोको खेलमा।
ए ए
फुलसुल बनाउन ओर्न ब्याज बनाएर हालिराख्नु भएको थियो त, ब्याज पनि बनाउन सकिन्छ है त्यहाँ।
त्यसलाई त त्यो वर्ड आर्टबाट गर्ने जस्तो सिकाउनुहुन्छ होला नि त, घुमाउरो गोलो।
त्यसले
अक्षरहरू लेख्न आज सिकाउँछु, त्यही घुमाएर आज त्यसमा अक्षर लेख्न सिकाउँछु।
हजुर ए हुन्छ सर। यो यहाँनिर के त्यो एरो चाहिँ यहाँबाट ननबाट होइन सर?
त्यसले
ननमा एरो छैन नि त तपाईँसँग अहिले, त्यहाँ माथि एउटा तान्नु न,
कहाँनिर?
माथि जहाँ प्यारलल देखाउन खोज्दै हुनुहुन्छ त्यहाँ एउटा धर्का तान्नुहोस्।
यहाँ?
एउटा
ए धर्का चाहिँ पहिले तान्नु पर्यो
हजुर, अनि जाने हो।
लाइनबाट?
लाइनबाटै तान्नुहोस्, लाइन लिनुभएकै छ होइन। एउटा धर्का सानो तान्नुहोस्, टिक्क मात्रै भए पनि हुन्छ।
हजुर ला कता गयो त्यही पनि
बाङ्गो भयो, सिप थिचेर सिधा थोरै तान्नु न अनि छोडिदिनु।
तान्यो त खै देखाउँदैन त।
सिप थिचेर तान्नुहोस् न, त्यत्तिकै पहिला तान्नु त, त्यहाँ पहिला तान्नु, किटिक्क पार्नु अनि सिप थिच्नु।
तान्ने सब होला नि।
अनि
के थिच्नु भयो तपाईँले? सिप थिच्नु भएन क्या हो? पहिला क्लिक गर्नु अनि सिप थिच्नु न, पहिला क्लिक गर्नु।
क्लिक भइरहेछ, क्लिक के देखाएन कि भयो।
ए अब जानु त। अब तपाईँले त्यो स्टक कतिवटा स्टक रहेछ हेर्नु त। अब एउटामा हामीले क्लिक गर्नुहोस् एउटालाई। अब ड्यास पनि लाउनु भएको छ। यसको साइज सानो भएर नदेखिएको रहेछ म्याम। साइज 1 छ हेर्नु त, 1,
ए हजुर
त्यसलाई 6 4 बनाइदिनुहोस्, अझै देखिँदैन।
ए, त्यहाँ आफै आउँदो रहेछ नि त होइन?
त्यही लाइनकै इन्डिङ पोइन्टमा एरो आउने हो नि त, जुन धर्का छ त्यसैको अन्तिममा चाहिँ एरो आउने हो, त्यसैलाई हामीले प्रयोग गरेका हौँ।
ए भयो बुझेँ, त्यहाँनिर देखाइसक्यो त हेर्नु त।
हजुर, सानो थियो त्यही भएर अघि नदेख्नु भएको हो।
के भएर
अलि बिचमा देखिएन त्यसलाई माथि हो, टुल चेन्ज भएन तपाईँको, धर्कैमा रहेर धर्का कोरी गयो क्या त्यहाँ माथि हो।
हजुर,
त्यसमा गएर चाहिँ अब त्यसलाई माथि तान्न सकिन्छ शकुन्तला मिस। त्यसलाई एकपल्ट क्लिक गरेर एरोले माथि तानिदिनु त।
मुभ टुल ल्याउनु भएको छैन म्याम, मुभ टुलमा जानु न, मुभ टुलमा जानु, माथि माथि सेकेन्ड फर्स्टको चाहिँ हजुर भी थिच्नु भयो नि भयो, जिरो थिच्नु भयो नि त्यो एक्टिभ हुन्छ क्या किबोर्डबाट।
यो होइन, सब सेलेक्सन
अर्को चाहिँ त्यो होइन, अर्को चाहिँ हो त्यो चाहिँ।
सिलेक्सन चाहिँ हो।
हजुर, अब मुभ गर्नु न, एरो किले सार्नु भयो नि हुन्छ।
ए भयो, ल हुन्छ, बुझेँ सर, बुझेँ।
हजुर
यो प्यारलाल बनाउने चाहिँ इक्वेल गर्ने चाहिँ लाइनबाटै हो नि?
हजुर हजुर।
ए हुन्छ सर।
अब उत्तम सरले कतिको बनाउनु भयो? उत्तम सर?
मेरो त नेट गएर त्यस्तै भएर चाहिँ सर, म एउटा कुरा चाहिँ मलाई यहाँ सेयर गर्नु मन लाग्यो सर, सोध्नै मन लाग्यो सर।
ए भन्नु न। भन्नु सर।
ल सर, म यहाँ गर्छु ल सर, स्क्रिनै सेयर गरेँ मैले।
हुन्छ।
जस्तो नि सर, मैले यो लाइनबाट मैले एउटा ल यसरी ताने है सर, यो भयो। अब यही माथि फेरि मैले यही माथि अर्को पनि भयो है। अब मैले यसबाट चाहिँ यसलाई यसरी यसो गरेँ होइन, अनि यसलाई पनि यसो गरेँ यसो गरेँ, यो भयो होइन। यसमा अब स्टकहरू हाल्नलाई चाहिँ भरिन्छ त सर, यो स्टक हुन्छ, क्लोज हुनुपर्छ हो?
कलरहरू भर्न त जोइन हुनै पर्छ सर, जोइन भएन भने हुँदैन।
हजुर, अब मैले जोइनै ल यो
नपोखिने भाग त हुनु पर्यो नि त सर, पोखिन्छ त्यहाँबाट।
हो ए ल, यो जोइन भएको छ होइन सर?
त्यसरी पनि हुँदैन सर, त्यो हुँदैन सर।
अनि स्टक मान्दैन?
त्यो पोइन्ट चाहिँ ठ्याक्कै अर्कोसँग जोडिएर पोइन्टलेस हुनुपर्छ।
ए त्यही ए त्यो भएर पो रहेछ त है सर।
हजुर
हो ल, म यही कुरो एउटा अर्को त फिगर बनाउनु त सर मैले यसलाई चाहिँ कस्तो भनेदेखि यो तपाईँ मेरो त्यो नेट त गएको थियो सर, यो पेन टुलबाटै जस्तो यो भयो होइन। त्यो जुन छ नि त्यो तपाईँले खेल्न दिनुभएको, त्यसले चाहिँ यो धेरै सिकाउँदछ क्या सर।
हजुर
यो भयो होइन। अब यसलाई हामीले जस्तो अलिकति यसलाई यसरी माथि यसरी लानु पनि सक्यो। यो भयो। अब त्यसपछि गएर धेरैवटा भइसक्यो। यसो गरेर यसलाई यसरी छोडिदिएर यो भयो होइन सर। यो पिरामिडको हामीले यसरी गर्ने, यसको अब यसलाई प्यारललहरू देखाउन चाहिँ अब मैले जस्तो अब इक्वल देखाउन यसलाई मैले यसो गर्दा के हुन्छ सर?
हजुर हुन्छ सर, त्यसरी नि भइहाल्छ नि सर। जसरी पनि त्यहाँ एउटा दुईपट्टि एरो देखाउने हो कि सर, हुन्छ। मैले चाहिँ छिटो अलिकति सजिलो बनाइदिएको त्यही लाइन प्रयोग गराएर।
हजुर, यसरी तान्यो होइन सर, यसो गर्दा
हजुर हुन्छ।
यसरी यो यसरी मैले यो गरेँ त अर्को त लाइन तानेर भनेको चाहिँ सर त्यो पनि म गरिहेर्छु है त सर।
हजुर।
यसमा पहिला सुरु एउटा धर्का तान्ने है सर।
भर्सक टिक्क मात्रै होस्।
ल लम्बै ल यही भयो है। अब त्यसपछि गएर यसलाई स्टकलाई चलाउने होइन सर?
हजुर।
अनि त्यसपछि गएर यसमा यो त माथिल्लो छ, माथिको छ, कसरी हुन्छ सर त्यो?
पल्लो चाहिँ गर्नुहोस्। मासतिर छ, ए मासतिर छ भने त घुमाउनै पर्छ तपाईँले।
हो।
त्यतिखेर चाहिँ क्लिक गरेर बनाउने अनि रोटेट गरिदिने सर।
ए ए त्यो एउटा ए ए मैले त्यही चाहिँ भन्नु खोजेको, सबैले तेर्सो तेर्सो मात्रै गरेको देखेँ कि सर, मलाई चाहिँ यस्तो चाहिएको क्या।
रोटेट गरिदिने सर।
ए ए हजुर हजुर,
त्योभन्दा तल्लोलाई क्लिक गर्नु त, अलिक ठुलोलाई चाहिँ गर्नु न सर, अझै तल हो तिनीहरू।
यसलाई यसलाई यो भयो।
हुन्छ हो, त्यसलाई गर्दाखेरि साइज बढाउनु
अनि यहाँ माथि साइज चाहिँ बढाउनु पर्दैन?
पर्छ, नभए त देखिएकै छैन सर।
ल।
हो, अब जुम बढाएर त्यसलाई घुमाउँदा नि यहाँ अहिले त तपाईँले धर्कै माथिबाट मुनि तानिदिनु भयो नि त, तेर्सो तानिदिनु भएको थियो भने तेर्सै बस्थ्यो।
ए अझै अझै त्यो त बस्यो त, आफै बस्यो त।
अहिले माथिबाट मुनि तानिदिनु भएकोले त्यो माथिबाट मुनि नै आयो सर।
ए ए घुमाउनु नपर्दो रहेछ त, जसरी हामीले त्यसलाई ड्राइभ गर्यो त्यही हुँदो रहेछ होइन सर?
धर्का चाहिँ हजुर हजुर, धर्का तल र माथि तानिदिनु भएको थियो नि त।
मैले माथिबाट तल ताने, मैले तलबाट माथि लगेको भए माथितिर फर्केको हुन्थ्यो।
हजुर, त्यो त साइड अनुसार भयो तर।
यतातिर तान्यो भनेदेखि त्यतै घुम्दो रहेछ, त्यो रोटेट गर्नु नपर्दो रहेछ।
हजुर, त्यसो त्यसरी नगर्दा पनि हुन्छ सर।
हजुर हजुर हजुर, यो भयो। मैले जस्तै यसलाई यसरी माथितिर तानेको भए माथितिर फर्केको हुन्थ्यो होइन त सर?
हजुर, त्यसैलाई पनि मासतिर फर्केको बनाउन ओल्लो ड्यासमा क्लिक गर्नुहुँदा हुन्छ। नो ड्यास भन्ने ठाउँमा ओल्लो लेफ्ट साइडलाई क्लिक गरिदिनु भएको भए नि हुन्थ्यो।
होइन होइन होइन, मैले ए ए कसरी आफूले तान्ने, यसरी तान्यो भने उतै चुच्चो फर्किँदो रहेछ, जता ताने
होइन, ओल्लो प्रयोग गर्नुभयो भने मुनि पनि पार्न सकियो, यसैलाई पनि मुनि फर्काउन सकियो सर।
धर्का चाहिँ कताबाट तानेको भन्ने कुरासँग चाहिँ हुँदो रहेछ होइन सर?
हजुर, यसैलाई पनि मुनि फर्काउन सक्नुहुन्छ त्यो अर्को उसमा जानुहुँदा।
जस्तो यसलाई ए ए ए यसलाई कसरी सर?
हजुर हजुर, त्यही उसमा जानु न, स्टकमा जानु त सर।
एकछिन
त्यसलाई क्लिक गर्नुहोस्, स्टकमा जानुहोस्।
यसो गरेर घुमाउनु।
होइन, नघुमाइकन उहीँ भित्रैबाट पनि हुन्छ सर। कन्ट्रोल जेड गर्नु त।
ए
त्यही स्टक बेसिक P6मा के अरे 6 PT जानु त, माथि देख्दै हुनुहुन्छ
सर हजुर भन्नु त
त्यो माथि स्टक बेसिक 6 PT छ नि।
सर।
आइसक्नु भयो। अब यतापट्टि त्यो अहिले जहाँ लाउनु भएको छ त्योभन्दा ओर चाहिँ नन छ नि, नन लेखेको छ हेर्नु त तल,
सर
नन लेखेको छ नि। हो, त्यो एरोलाई उताकोलाई नन, ओल्लोलाई यतापट्टि चाहिँ गर्नुभयो नि। होइन सर, यता यता म यतापट्टि भन्दैछु सर, प्रोपर्टिजपट्टि चाहिँ भन्दैछु है सर।
ए यो ए भन्दा
प्रोपर्टिजमा आउनु त। सरको नेट समस्या भएर होला, म अलिकति त्यही कुरालाई यहाँ देखाइदिएँ है त। सरले यस्तो एरो तान्नु भएको थियो र हजुर सर, म अलिकति त्यही कुरोलाई यहाँ थोरै अगाडि बढाएँ।
सर।
यसरी लिनुभएको थियो सरले। मैले चाहिँ यहाँ जानुहोस् अनि 6 राख्यौँ। अघि सरले यतापट्टिको प्रयोग गर्नुभएको थियो, मुनि आयो। यसैलाई यता हटाएर नन गरेर यतापट्टि लगाइदिनु भयो भने अर्कोपट्टि चेन्ज भइहाल्छ है भन्न खोजेको सर मैले। कुरो बुझ्नुभयो सर?
ए ए ए सर फेरि एकपल्ट भन्नु मैले। हजुर भन्नु त।
यहाँ क्लिक गर्ने अनि यो अघि हामीले यता लगाएको थियौँ नि त सर, यो चाहिँ दुईपट्टि लाउन पनि सकियो, तर यहाँ दुईपट्टि लगाएर त आवश्यक छैन, एक साइड यसरी लगाएको थियौँ।
हजुर सर।
अब यसलाई नन गऱ्यौँ भने र यतापट्टिको चाहिँ एक्टिभ गरिदियौँ भने यता आफै चेन्ज भयो नि सर, केही गर्नै परेन कि।
ए ए ए
अब एउटा हामी
कसको डबल डिभाइस हो?
हजुर खै कसकोबाट आइरहेछ, म सेयरमा छु, हेरिदिनुहोस् है म्याम।
म एउटा अर्को ट्रायङ्गुलर प्रिजम भन्ने छ है।
कमला लाग्यो, कमला भट्टराई म्यामको जस्तो लाग्यो आवाज डबल।
ए ट्रायङ्गुलर प्रिजम भन्ने छ, यसमा हामीले कसरी बनाउने यो ट्रायङ्गुलर प्रिजम भनेर हेर्नु है।
कमला भट्टराई म्याम।
उहाँ केही बोल्न खोज्दै हुनुहुन्छ कि दुईवटा डिभाइसमा लगइन हुनुहुन्छ होला।
दुईवटा डिभाइस कमला म्याम।
मैले यहाँ हेर्नुहोस् त, यहाँनिर अहिले स्क्वायर छ, यसले तान्दा स्क्वायर आउँछ। हामीलाई ट्रायङ्गल चाहियो, यहीँ हामीले क्लिक गरिराख्ने र यहाँ रेक्टेङ्गल र अर्को एउटा देख्नुहुन्छ पोलिगन, पोलिगनमा जानुहोस्। त्यसैलाई पनि हामीले यसैलाई पनि ल्याएर रेक्टेङ्गल र ट्रायङ्गल बनाउन चाहिँ सक्छौँ। यो अहिले रेक्टेङ्गल छ, यसैको यहाँ क्लिक गरेर एउटा भागलाई चाहिँ डिलिट गर्न सकियो भने यहाँ त सबै सेलेक्ट भयो, भएन है। एउटा भाग चाहिँ डिलिट गऱ्यौँ भने अनि त्यो ट्रायङ्गलमा कन्भर्ट हुन्छ। मैले चाहिँ अब यहाँ पोलिगनमा डबल क्लिक गरेँ, सरी यसमा गएर पोलिगनमा क्लिक गरेँ। पोलिगनमा क्लिक गरेपछि यहाँ डबल क्लिक गर्नु होला अनि पोलिगन कति साइडको बनाउनुहुन्छ यहाँ दिन्छ। हेर्नुहोस् 20वटासम्म हामीले हुन्छ। ट्रायङ्गल चाहिँ 3वटा हामीले सारेर अथवा डाइरेक्ट लेखेर पनि गर्न सक्नुहुन्छ। स्टार बनाउनु पऱ्यो भने यहीँबाट स्टार पनि बनाउन सक्नुहुन्छ, यसलाई पछि हेरौँला। ट्रायङ्गलको लागि मैले गरेँ ओके। त्यस पछाडि अब तपाईँले यहाँ ट्रायङ्गल तान्न सक्नुहुन्छ, सिफ्ट थिचेर तान्नु भने सिधा भयो। यसरी यहाँ ट्रायङ्गल तान्न सक्नुहुन्छ। अब यो ट्रायङ्गललाई चाहिँ मैले सानो बनाउनु छ, कुन साइडबाट बनाउने हो, अब सानो बनाउनुहोस्। अघि मैले के भने त ट्रायङ्गुलर प्रिजम होइन सर, अघि भनेको
Triangular prism.
Triangular prism छ, यसलाई अब हामी बनाउँछौँ। दुईवटा ट्रायङ्गल ल्याउने हो, त्यसैलाई जोडेर बनाउने हो सर ट्रायङ्गुलर प्रिजम भनेको हामीले है। यसरी राख्यौँ। अब यही लाइन टुलको प्रयोग गर्नुहोस्, यसको टपबाट यसको टपमा लगेर जोडिदिनुहोस्। अब यो कुनाबाट यो कुनामा जोडिदिनुहोस्। अहिले मिलेन भने मिलाउँला। हेर्नुहोस् त बनिहाल्यो नि होइन। अघि हेर्दा त हामीलाई सुरुमा झट्ट किताबमा हेर्दा कसरी बनाउने होला जस्तो लाग्छ, अब सजिलै छ नि त, यसरी बनाउन सक्नुहुन्छ। अनि अघि हामीलाई एउटा मैले अर्को तरिकाले कोन बनाउन के अरे वृत्त बनाउन सिकाएको थिएँ, त्यो चाहिँ अलिकति अप्ठ्यारो फिलिङ भयो सरहरूलाई होइन। त्यसलाई पनि सजिलो तरिकाले हामी के गरौँ, पहिला दुईवटा सर्कल लियौँ यसरी, यसैलाई डुप्लिकेट गरिदिनुहोस्, कन्ट्रोल सिफ्ट डी र तल सारिदिनुहोस्। अब यसरी ढिलो हुन्छ, मुभ टुलले प्रयोग गरेर यसरी क्लिक गरेर तान्नु होला। अनि के गर्नुहोस् त, त्यही लाइन टुलको प्रयोग गर्नुहोस्। पेन टुल अप्ठ्यारो भयो भने लाइन टुलको प्रयोग गरौँ। सिफ्ट थिचेर सिधा तान्नु होला। अब बाङ्गो भयो भने हामीले सर्कललाई सार्न सक्छौँ अथवा यसैलाई पनि सार्न सक्छौँ। माथिको सर्कल अलिकति बाङ्गो अवस्थामा छ, त्यसलाई हामी के गर्छौँ त सार्छौँ, अलिकति डाउन पनि ल्याउँछौँ। यसरी हामी बनाउन सक्छौँ। अब यसको हाइट लेन्थहरू पनि दिन सकिन्छ, कस्तो चाहिन्छ त्यही आधारमा बनाउनु होला। अब अर्को छ कोन मात्रै भन्नाले त्यो सोली जस्तो होइन त, कोनको मुनि चाहिँ फेरि बेलना जोडिदिउँ भने सोली हुन्छ होइन त। हामीले कोन मात्रै बनाउने, कसरी कोन बनाउने हो त? यहाँ अब यसरी तान्नुहोस्। अब कोन बनाउन सजिलो छ। के छ सर, सजिलै हुन्छ नि होइन सर कोन बनाउन त?
सजिलो हुन्छ, सजिलो छ।
यसरी जोड्ने, यहाँबाट यता फेरि तानिदिने, यसरी हामी सजिलै कोन पनि बनाउन सक्छौँ। जति सक्दो प्रयोग गर्नु हो त्यति राम्रो हुन्छ। अब सेपहरू चाहिँ कहाँबाट खोज्ने त भन्दा तपाईँहरूले नेटमा खोज्नुहोस् न, ज्यामिट्री सेप भनेर खोज्नुहोस्, जति भेट्नुहुन्छ त्यही चाहे गर्दा पनि भयो अथवा किताबमै भएको फिगरहरू बनाउनु हुँदा पनि भयो सिक्नको लागि। हेर्नुहोस् त सजिलो हो नि त, कोन बनो। अब भने म हजुर
यसमा यो कलरहरू फिल गर्नलाई यसमा कलरहरू फिल गर्नु त्यही हो, हामीले उसमा गरे जस्तै हो सर।
जस्तो यो गोलोमा मात्रै कलर फिल गर्न सक्नुहुन्छ सर तपाईँले। गोलामा तपाईँले कलर फिल गर्न सक्नुभयो, माथि सक्नुहुन्न सर, किन यो टुक्रा टुक्रै छ।
माथि सकिँदैन सर? ए,
अब माथि पनि कलर फिल गर्छु भन्नुहुन्छ भने चाहिँ छ छ छ।
त्यसको उपाय छैन।
के गर्नु पर्यो भने पेन टुलको प्रयोग गर्ने।
ए
हेर्नुहोस् है,
ए
अब यहाँ बेग्लै कलर लाउँछु भन्दा चाहिँ हुँदैन सर, कि त तपाईँले त्रिभुज ल्याउनु पर्थ्यो यहाँ।
ए ए क्लोज चाहिँ फिगर हुनु पर्यो।
हजुर हजुर, अब ए हाम्रो त डिलिटै भयो सर यो।
Excuse me sir,
एकैछिन है, यसलाई मैले यसो गरेँ।
excuse me sir,
हजुर सर,
मेरो यो डाउनलोड भएन, एकचोटि स्क्रिन सेयर गर्छु।
एकैछिन है सर, म यहाँ सकिहाल्छु। अनि यसमा क्लिक गर्नुहोस् या त तपाईँले ट्रायङ्गल लगाइदिनुहोस्। यस पछाडि फिल गर्नुहोस् यहाँ। अब एउटै कलर फिल गरिदिनुहोस्, अहिले कुन गर्नुभएको थियो त्यही गर्नुहोस्।
ए
फिलमा हामीले जाने, यसमा यहाँ मिस्टेक भयो, यसमा चाहिँ क्लिक गरौँ र यहाँबाट कलर लाउँ।
के भयो सर, भएन त।
यसमा कलर फिल गर्ने कुरो गर्दै थियौँ हामीले। यहाँ बेसिक फिल दुईटा छ कि, त्यही भएर यहाँ अर्कोले चाहिँ गरिरहेको छ, यसलाई डिलिट गरेपछि देखिन्छ सर यसरी।
हजुर।
अब यहाँ क्लियर बनाउनलाई चाहिँ हामीले यो यति भागले चाहिँ छोपेर डिस्टर्ब गर्छ।
ए
अब यस्तो अवस्थामा चाहिँ यसलाई चाहिँ हामीले अगाडि ल्याउन सक्छौँ एरेन्ज गरेर, ब्रिङ टु फ्रन्ट गरेर, र यसलाई बोर्डर लगाइदिनुपर्छ सर।
अँ, हो। ए एरेन्ज। ए
यहाँ यसमा गएर हामीले बोर्डर लाउने हो। बोर्डरको कलर चाहिँ कस्तो राख्न चाहनुहुन्छ, कालोभन्दा यस्तोमा अब सेतो अथवा रातो कुनै लगाइदिनुहोस् होइन, अनि देखिन्छ। भयो सर।
मोडिफाईमा गएर अनि के गर्नु पर्यो सर?
एरेन्ज गर्ने सर, मोडिफाईको एरेन्जमा जाने हो, ब्रिङ इन्टु फ्रन्ट गर्ने
ए एरेन्ज गर्ने। ए ए ए मा गएर ए ए हवस् सर, हवस् हवस्।
हजुर। अब हिजो हामीले यसो खेलेका थियौँ, त्यस्तै खेल एकछिन खेल्छौँ है त हामी। अब ए साँच्ची सरले के भन्दै हुन्थ्यो,
मेरो यो डाउनलोड भएन।
रमाकान्त सरले भन्दै हुन्थ्यो, एकैछिन ल सर, म त्यो त्यति चाहिँ म सकाइहाल्छु कि, अनि सर इन्स्टल गर्न हेर्छु ल। म एउटा त्यो ब्याचको लागि अघि हिजो अलिकति गरेर सर म्यामहरूले गर्दै हुनुहुन्थ्यो, त्यसलाई चाहिँ म अलिकति कम्प्लिट गरेँ, अनि सर हेर्छु ल। मैले त्यही ब्याचकै लागि अलिकति यहाँ एउटा ड्रइङ गरेँ है त, हेर्नुहोस् मैले पेन टुलको प्रयोग गरेँ। सरी, अब मैले अन्डु गरेर फर्काएको। यसमा अलिकति सेपलाई मैले बङ्ग्याउन चाहेँ, यसलाई भित्रपट्टि कर्भ गर्न चाहेँ यतिको, अनि यसलाई चाहिँ यता तान्न खोजेँ यसरी। अब यहाँ एउटा सेप, अहो कन्ट्रोल जेड, मुभ टुलको चाहिँ प्रयोग गरौँ। अलि ठुलो भएको छ, यसलाई थोरै सानो पनि बनाऊ, भद्दा देखिन्छ फेरि। यहाँबाट हामीले कलर फिल गर्ने हो सर म्यामहरू। अब यहाँ क्लिक गर्ने र कलर लाग्यो। हिजो पनि हामीले गरेका थियौँ, ग्रेडियन्ट मात्रै सिकाएको छु, अरू तपाईँहरूले गरेर हेर्नु हुँदा पनि हुन्छ, के गर्छ कसो गर्छ भन्ने कुरा त्यहाँ पनि आउँछ। अनि यसमा चाहिँ साइडमा मैले गोल्डेन लगाइदिएँ, थोरै यसलाई घटाएँ, यत्तिको भयो। बोर्डर, अब यो बोर्डर चाहिँ हटाउँदा भयो स्टक चाहिँ। अब हामीलाई सर्कललाई किन चाहियो त भन्दा यहाँनिर घुमाउन सजिलो होस् भनेर मात्रै हो है। मैले त्यसैले फेरि सर्कलै लिएँ। कत्रो चाहिन्छ ब्याज त्यही आधारमा बनाउनु होला तपाईँहरूले यो गोलो चाहिँ। मैले आज ब्याजलाई अलिकति बनाउन खोजेँ। डबल क्लिक गरेर यसको केन्द्रबिन्दु चाहिँ पत्ता लगाउँ, पोइन्ट सजिलो हुन्छ घुमाउनलाई। यहाँसम्म केन्द्रबिन्दु ल्याउँछु भन्ने कुरा राख्न सजिलो भयो सेन्टर चाहिँ। अब यसलाई हामीले कतिको भागमा राख्ने हो त्यो तय गर्नुहोस्। यतिकोमा सायद हुन्छ होला, यतिकोमा राखौँ। र अब यसलाई हिजो एउटा तरिकाले गरेका थियौँ, आज अलिकति अर्को तरिकाले गर्छौँ है।
यति भइसकेपछि यसलाई डबल क्लिक गरेर यो केन्द्रबिन्दु यसमा ल्याएका थियौँ हिजो, तर अर्को तरिकाले गर्दा चाहिँ हामी यहाँ देखिराख्नु भएको छ नि यो मिरर टुल, यसलाई डबल क्लिक गरिदिनुहोस्। मैले के गरेँ त, मिरर टुल भनेको चाहिँ अहिले यत्तिकै मिरर टुल गर्नु भने यतापट्टि त्यो डबल क्लिक गरेकोले सट्टा आयो होइन, सिङ्गल मात्रै गर्दा चाहिँ एउटा मात्रै आएको हुन्छ। मैले अघि डबल क्लिक गरिहालेको थिएँ र त्यहाँ आएको थियो। यसरी एउटा मात्रै गर्दा चाहिँ सिङ्गल एउटा निस्किन्छ, यहाँ सेटिङ भइसकेकोले त्यो डबल आयो है त। नभए चाहिँ हामी यहाँ एउटा एउटा उल्टाउँथ्यौँ। अब यसको डबल भयो, यहाँ चाहिँ एउटा मात्रै राख्यौँ भने अनि ओके गऱ्यौँ भने यसो गर्दाखेरि यहाँ जाँदाखेरि अब एउटा लिइदिन्छ, सेलेक्ट छैन। सेलेक्ट गरेर मिरर टुलमा गएर यसो गऱ्यौँ भने यहाँ एउटा आउँछ, मिरर उतापट्टि देखिएको हुन्छ। यसको यहाँ कहाँ माथि अन्त कता पुग्यो उछिटिएर। तर मैले चाहिँ यहाँ के गर्न खोजेँ त, वरिपरि घडी जस्तो राख्न खोजेँ। हामीलाई कतिवटा चाहिने हो राख्नुहोस्, कतिको फरकमा यसलाई चाहिँ सङ्ख्या हो यो, कतिको उसमा राख्नुहुन्छ राख्नुहोस्। अनि क्लोज पाथ नजिकै पाथ राख्ने हो कि होइन, नराख्ने भए नो क्लोज पाथ गर्नुहोस्। र रिफ्लेक्ट त गर्ने होइन, हामीले रोटेट गर्ने हो। रोटेटमा जाउँ र कति चाहिन्छ 20वटा राखौँ है त अहिले। ओके गरौँ र यो बिचमा आएर क्लिक गरिदिनुहोस्। हेर्नुहोस् त यसरी बनाउँ। बिचमा धेरै पातलो भयो हामीलाई, कन्ट्रोल जेड गर्नुहोस्, फेरि ई डबल क्लिक गरेर जानुहोस् र यसलाई हामीलाई 30सम्म चाहिँ बनाउँ। टाइप गरे पनि हुन्छ। ओके गर्नुहोस् र यही सेन्टरमा आएर क्लिक गरिदिनुहोस्। हेर्नुहोस् त 30वटा ठिक्क भएको छ। अब यसलाई ग्रुप गर्नुभए नि हुन्छ, यसरी क्लिक गर्नुहोस् र कन्ट्रोल जी गरिदिएँ है मैले ग्रुप। र अब यसमा चाहिँ हामीलाई बिचमा लेख्नु छ, यो बिचको हामीलाई काम थिएन, ग्रुप गरिहाल्यो। यसलाई कन्ट्रोल सिफ्ट जी गरेर अनग्रुप गर्नुहोस् र यो बिचकोलाई डिलिट गरिदिनुहोस्। फेरि हाइलाइट गर्नुहोस् यसरी घेरेर र कन्ट्रोल सिफ्ट कन्ट्रोल जी। अब हामीलाई यहाँ बिचमा सर्कल चाहिन्छ भने सर्कल राख्नुहोस्, चाहिँदैन भने नराख्नुहोला। अब त्यस पछाडि यहाँ तल पनि हामीलाई रिबनको फित्ता चाहिन्छ मुनि झुन्डिएको होइन। अब यसैले बनाउन सक्छौँ हामी, यहाँनिर दुईटा यहाँबाट यसरी निक्लिएको बनाउन सकिन्छ। कतिको चाहिन्छ, एउटा बनाउनु भएपछि त्यसैलाई कपी गर्दा पनि हुन्छ। अब यसलाई पनि त्यसरी नै फिल गर्नुहोस्। के फिल गर्ने हो, ग्रेडियन्ट कतिवटा कलर लाउन चाहनुहुन्छ, हामीले त्यही रातो र यहाँ के लगाएको छौँ एउटा यही मिसाएका छौँ। अब कति चाहिन्छ त्यही मात्रामा राख्नुहोस्। अनि यसको पनि यहाँ छ है, मैले अघि हेर्नुहोस् भनेको छु, रेडिकल कोन कस्तो स्टाइलको राख्नुहुन्छ राख्नुहोला। अब यहाँ धर्का साइडमा चाहिँ कलर आइरहेको छ कालो, यो पनि नआओस् भन्नलाई यो स्टकलाई डिलिट गरिदिनु। ओहो सरी, डिलिट। यो अलिकति सानो भए जस्तो लागेको छ, अलिकति ठुलो बनाऊ है। अब यसैको डुप्लिकेट कन्ट्रोल सिफ्ट डी गरेँ मैले र यहाँ ल्याएँ र यसलाई रोटेट गर्छु। डबल क्लिक गरेर रोटेट गरेँ। कतिको चाहिन्छ, यो धेरै घुमेको छ, अलिकति थोरै माथि गरौँ यत्तिकोमा। अब यो पोइन्ट चाहिँ उल्टो भएको छ मुनि, हेर्नुहोस् त होइन। हो त्यस्तो हुँदा यसरी बनाउन पनि सकिन्छ आफैले। अहिले चाहिँ मैले यतिकैलाई छोडेँ है त। माथिको पोइन्टलाई चाहिँ मैले तल तानिदिएँ, यो पोइन्टलाई चाहिँ सरी यसैलाई चाहिँ क्लिक गरेर मैले मुनि तान्ने यो पोइन्ट। यसरी यता लाँदा पनि हुन्छ यो पोइन्ट, अलिकति धेरै भएको छ।
यसरी मिलाएर राखिदिनु होला, आफै सक्नुहुन्छ पक्कै पनि। यसलाई अलिकति यहाँ रफ देखिएको छ, मिलाउनु होला। ल, अब यस पछाडि यहाँ बिचमा अक्षर राख्नेलाई चाहिँ मैले अलिकति छिटो गर्न खोजेको हो, टाइम थोरै छ। बिचमा हामीले अक्षर घुमाएर राख्नुपर्ने छ। त्यसको लागि के गर्ने त, यहाँ सर्कल लिनुहोस्, कतिकोमा अक्षर राख्ने हो र यसलाई सार्नुहोस् सेन्टर। यतिको भइसकेपछि अब हामीले के लेख्ने त, यहाँ एउटा लेख्नुपर्ने भयो। टीमा क्लिक गरौँ, हामी इङ्ग्लिसमा लेखौँ या नेपालीमा होइन, म चाहिँ अब नेपालीमै लेखिदिन्छु है त। यसमा क्लिक गरेँ। अब मैले मेरै स्कुलको नाम लेख्छु। यसमा क्लिक गरेपछि एआरपी छैन भने पनि तपाईँहरूले अरू फन्ट चलाउन सक्नुहुन्छ है, एआरपी नै चलाउनु पर्छ भन्ने छैन।
युनिकोड जुन चलाउँदा पनि हुन्छ सर त्यसको?
हुन्छ। मैले चाहिँ त्यही एआरपी चलाएँ सर। यहाँ युनिकोडमा अलिकति गाह्रो पनि हुन्छ हो, स्कुलको नामै झन्डै बिगारेछु। यो युनिकोड र यो चलाउने भएर फेरि कन्फ्युजन हुँदो रहेछ आकार र इकार दिन चाहिँ। यति लेखिसक्नु भएपछि अब अरू अक्षर पछाडिको पनि लेख्ने भए लेख्न सकियो यहीँ। यहाँ ठेगाना भन्दा नि के कार्यक्रम हो होइन, त्यो राख्न सकिन्छ। ठेगानै राखौँ, वार्षिक उत्सवहरू बिचमा राख्दा भयो। यति लेखेँ। अब यो अक्षरलाई मैले यहाँसँग योसँग राख्नु छ, यहाँ घुमाएर राख्न छ। तपाईँले यहीँ कन्ट्रोल सिफ्ट why अथवा यहाँ गएर एट्याच त्यो पाथ गर्नुभए पनि हुन्थ्यो, अथवा कन्ट्रोल सिफ्ट why गर्नुभए पनि हुन्छ। अहिले मैले दुइटैलाई सिफ्ट थिचेर दुइटैलाई क्लिक गरेँ र कन्ट्रोल सिफ्ट why गरेँ भने यो त्यहाँ अक्षर जान्छ। हेर्नुहोस् यसरी यहाँ आयो। अब यो अक्षरलाई तल छुट्टै ल्याउन पनि सक्नु पर्यो। यहाँ अनि अक्षर नअटेको जस्तो देखिन्छ, त्यहाँनिर हेर्नुहोस् त नअटेको देखिएको पनि छ, अलिकति कटेर गएको थियो। अब यसलाई मिलाउनलाई जस्तो यो अक्षर हामीलाई यहाँ विद्यालय पछाडि चाहिँ टुक्रिनु पर्यो, बडा क्षेत्र चाहिँ यताबाट आउनु पर्यो, अगाडि भयो भने यहाँ ट्याब दिनुहोस्। हेर्नुहोस् त ट्याब दिने साथै छुटेको छ र स्पेस दिएर मिलाउन सक्नुहुन्छ। अब साइजहरू ठुलो भयो घटाउन सक्नुहुन्छ, यो पोइन्टहरूबाट घटाउन सक्नुहुन्छ। यहाँ यस पोइन्टबाट तानिदिनु हुँदाखेरि हुन्छ। सर्कल चाहिँ अहिले हाम्रो अक्षरको रूपमा त्यो सर्कल चाहिँ लस भएर गएको छ है, त्यही माथि अक्षर एउटा पाथ बनेर बसेको छ त्यो सर्कल यहाँ। अब बाहिर छोइरहेको छ, अझै यो छोएको त राम्रो देखिँदैन, त्यसैले घटाउनुहोस्। यहाँ अक्षर नअटेर बाघ झोरा लेखेको अलिकति मात्रै आएको छ। अब यसरी यहाँ अक्षर ब्याक स्पेसले तानिदिँदा पनि हुन्छ, यहाँ अक्षर आउँछ हो। तर माथिको अक्षर र मुनिको अक्षर बराबर भयो भने अलिक राम्रो देखिएन, त्यसैले मैले यतिलाई मात्रै हाइलाइट गरेर यो अक्षरको साइजलाई घटाएँ, 36तिर ल्याएँ, थोरै फरक देखिन्छ र त्यहाँ अलिकति सिम्बलहरू हामीलाई राख्नु पनि सजिलो हुन्छ। यहाँबाट स्पेस दिनु होला। अनि यो अक्षर सिधा भएको छैन, यो र यो हेर्नुहोस् त बाङ्गो छ। सजिलो लागि तपाईँले रुलर ल्याएर पनि हेर्न सक्नुहुन्छ। सो रुलरबाट हामीले यसरी धर्का निकाल्न सक्छौँ। यहाँबाट हेर्नुहोस् त बाङ्गो छ यो। त्यस्तो हुँदा यहाँनिर एउटा देखिराख्नु भएको छ छैन, मैले अलिकति जुम बढाएँ, सरी, यहाँनिर एउटा पोइन्ट छ, यसलाई तान्नुपर्ने हुन्छ हामीले। अब यहाँ तानेको देखिँदैन जुम ठुलो भएर, हेर्नुहोस् है। अब यसलाई चाहिँ यसरी तान्दाखेरि यो माथि अक्षर क्रिरी गर्दै हलिँदै सरेको हुन्छ। ए यसरी बस्छ र यहाँ डबल क्लिक गरेर मैले यता तान्न खोजेँ, फेरि अलिक मिलेको छैन। यतिको हो भने हुन्छ। अब यहाँ हामीले कुनै बिचमा अरू केही राख्नुपर्ने छ भने राख्नु यसरी। अब यसलाई अक्षरलाई कलर पनि लाउन सक्छौँ हामी, अघि नै कलर लाउँदा पनि हुन्थ्यो। अब अक्षरको कलर यहाँबाट लाउनु हुँदा नि हुन्छ, कस्तो कलर लाउनु हुने लाग्यो। अब यो पछाडि ब्याकग्राउन्ड चाहिँ हामीलाई अर्को कुनै कलर राख्नु पाएको भए राम्रो हुन्थ्यो, सेतो मात्रै भयो भन्ने हो भने त्यहाँ एउटा सर्कल लिनुहोस्। सरी, क्लिक छुटेर चाहिँ दुई तिनवटा आएको छ, यसैलाई मैले सिफ्ट थिचेर बढाएँ। यहाँनिर यसले सेतो भाग देखिएको छ, मिनिमाइज गरेर मैले रिफ्रेस गरेँ। घरिघरि त्यस्तो हुन्छ, ल्यापटपहरू ह्याङ भएर पनि त्यो तानिएको बेला अरू आएर चाहिँ त्यस्तो देखिएको पनि हुनसक्छ। यहाँ रहि नै रह्यो, मैले ग्रुप त गरेको थिएँ, हजुर तललाई चाहिँ ग्रुप गरेको रहन्छु। मैले अलिकति यता सारेर काम गरेँ। यो दुइटालाई फेरि सिफ्ट थिचेर अब यतै तान्दा पनि आउनुपर्ने, आउनु त। त्यस पछाडि यो यसरी मिलाउँ। अब यसमा हामीले चाहिँ सर्कल राख्न खोज्दै थियौँ पछाडि कलरको लागि, अलिकति त्योभन्दा बाहिरै त तान्दा पनि हुन्छ हामीले यसरी। अनि यसको कलर कस्तो राख्ने हामीले यही साइड यसमा गयौँ। अब यसमा चाहिँ हामीले ग्रेडियन्ट नै राखौँ, तर ग्रेडियन्टको कुन रेडिकल राखौँ, बिचबाट हुन्छ हेर्नुहोस्। अनि कस्तो कलर चाहिँ यसमा राख्न चाहनुहुन्छ, त्यहाँ निलो त छँदैछ, हामीले अलिकति यो खालको कलर प्रयोग गरौँ, बिचमा चाहिँ सेतै होस्। अब यसलाई हामीले यता लैजाउँ। अब बोर्डर हटाइदिनुहोस्, बोर्डर हामीलाई यहाँ नराख्दा हुन्छ। सिप थिचेर तानौँ, ठुलो बराबरमा पर्छ, अझै ठुलो चाहिन्छ हामीलाई। अलिकति यतापट्टि कम भएको छ हजुर। अब यतिको भयो। अघि नै यसरी तपाईँले राख्नु भएर चलाउँदा नि हुन्थ्यो। अब त्यो अक्षर त पछाडि गयो नि त, यो यसरी छोपेर गर्नुहुँदा नि अर्कै देखियो, त्यो भित्रपट्टि कोही भाग चाहिन्छ भने त्यसै गर्दा पनि भयो। अहिले भित्रैको भागमा हामी काम गरौँ है त। यहाँ अनि योलाई पनि छोप्न मिल्थ्यो, यसरी गर्दा चाहिँ यो भित्र राखेर यसरी यहाँ छोपेर पनि गर्न सकिन्थ्यो। अहिले चाहिँ म अघि भित्रकै डिजाइन गरिसकेकोले यहाँ यसमा गएर एरेन्ज गरेँ है त, मोडिफाईमा गएर सेन्ड टु ब्याक हेर्नुहोस् हो। अब यसलाई चाहिँ अलिकति तल राखौँ, नभए यसले यहाँ डिस्टर्ब गरेर राम्रो देखिँदैन, यहाँ मिलाउने प्रयास गर्नु होला। यसलाई चाहिँ यतिको भयो हेर्नुहोस् त, एउटा ब्याज बनाउन सकियो। अब सबैलाई ग्रुप गरिदिनुहोस्, सिलेक्ट गरेर तान्नुहोस् र ग्रुप गर्नुहोस्। कन्ट्रोल जी गरेँ है त मैले, अब एउटै भयो। अब यसैलाई ठुलोमा डिजाइन गऱ्यौँ, हामीलाई सानो बनाउनु थियो भने सिप थिचेर तानिदिनु भए पनि हुन्छ। अब धेरैवटा अटाउनु छ यहाँ भने अब यसैलाई कपी गर्ने पेस्ट गर्ने गरिदिनुहोस्, धेरैवटा अटाउन सकिन्छ।
अनि सर त्यो सर्कल हामीले जुन कलरवाला सर्कल हालेको थियौँ नि सर त्यहाँ, त्यसको बिचमा पनि त्यो कुनै फिगरहरू बनाउन सकिन्छ, स्टार के के भन्छ नि सर त्यस्तोहरू यो बिच?
हजुर यहाँनिर होइन त सर, जति सकिहालिन्छ नि होइन, यो त स्टेप बाई स्टेप राख्ने हो, राख्न सकिहाल्नुहुन्छ,
हजुर हजुर सर। हजुर सर। ए ए त्यही सर्कलमा बाहिर कलर गरेकै ठाउँमा।
सक्नुहुन्छ सर यसरी। अब होइन यहाँ अर्को त्यत्तिकै ल्याउनु हुँदा नि हुन्छ। जस्तो तपाईँलाई के चाहियो अब होइन, ल मानिलिउँ एउटा सर्ट कोड चाहियो होइन त सर, एउटा हामीलाई त्रिभुज नै चाहियो अरे, ल सर्ट कोडको रूपमा त्यहाँ राखौँ, सिप थिचेरलाई सिधा पारौँ। त्यो भइसकेपछि अब यसलाई यसको भित्र कलर कस्तो राख्ने होइन त्यो पनि छान्नु होला, मोटो अलिकति मोटो बनाउने बढाउनु होला होइन, तिनीहरू त गर्न सकिहाल्नुहुन्छ। 4 राखेँ मैले र यसैलाई कन्ट्रोल सिफ्ट डी गरेँ र यहीँ डबल क्लिक गरेर मैले यसैलाई घुमाएँ सिफ्ट थिचेर।
अब कति भाग निकाल्ने हो यसलाई यति भइसकेपछि एउटा बनायौँ। अब यसलाई हामीले के गर्ने त, यो दुईटालाई चाहिँ ग्रुप गर्ने, कन्ट्रोल जी, अब यहाँ लगेर राखिदिनुहोस्, भएछ।
ए।
अगाडि बनाउनु भएको छ भने चाहिँ पछिल्लो चिजले रिप्लेस गर्दै छोप्दै जान्छ, पछि बनाएर लगेर राख्नु हो भने त्यसले केही फरक पार्दैन, त्यो माथि नै बस्छ। अब यसमा
फाइलहरूबाट ल्याएको पिक्चरहरू पनि हाल्नु।
सकिन्छ सर, सकिन्छ। अब यसमा कलर लाउनु पर्यो हामीलाई, कलर आवश्यक पर्यो भने अब यो ग्रुप छ, अनग्रुप गर्नु होला, नभए यहाँ दिँदैन। कन्ट्रोल सिफ्ट जी गरेर अनग्रुप गरिसकेपछि अब रङ लाग्छ, हेर्नुहोस् त। रङ कस्तो लाउने नि हो, बोर्डरमा चाहिँ हामी रङ लाउन चाहन्छौँ भने बोर्डरको कलर यहाँ छँदैछ आएको होइन त, कस्तो लाउने, अब रातै राखिदिउँ अथवा सेतो, तर सेतै भएकोले अलिक क्लियर हुँदैन, रातै ठिक छ। यसरी गर्न सक्नुहुन्छ सर। ल सर म्याम, मैले आजलाई यति नै गरेँ। भरे च्याट बक्समा चाहिँ हामीले यति चाहिँ पाऊँ है त। सबै सर म्यामहरूलाई होमवर्क हो यो।
सर, तुलसी सर,
हजुर,
त्यो मेरोमा त तपाईँको भएको जस्तो टुल वेस्टमा भएको जस्तो मेरो मिरर छैन त।
मिरर छैन, मिररभित्र यहाँ अरू छ नि त म्याम, हेर्नु त, यी तपाईँको बेन टुल होला अहिले,
हजुर। हजुर।
यहाँ यसरी क्लिक गरिराख्ने अनि आउँछ। यी बेन टुल छ, अर्को यहाँ चेन्ज हुँदै जान्छ क्या यी।
ए ए ए हुन्छ सर, हवस् त।
हुन्छ। उमाकान्त सर, ए रमाकान्त सर,
सर।
सेयर गर्न त हेरिहालौँ अनि हामी छुट्छौँ है त।
यो यहाँ क्लिक गर्नुपर्ने हुन्छ।
हजुर।